म चाहिँ नि कार्यक्रम सञ्चालकको भूमिका दिनुभएको छ। मेरो चाहिँ नि यो जब भनेको चाहिँ अब चलचित्र निर्देशन हो, कार्यक्रम डेफिनेटली चाहिँ नि सञ्चालन गर्ने भन्ने होइन, तर आज अलिकति त्यो परिस्थितिले नै त्यस्तो बनायो। सबैजना हामी चाहिँ नि चिफ गेस्ट हौँ या कोही पनि सबैजना, त्यही भएर मैले यो चाहिँ नि फलाना यो पदको, यो फलाना यो पद ओगटेको बसेको छ भन्दा पनि हामी सबैजना सकारात्मक सोचका धनीहरू छौँ। त्यही भएर म सबैभन्दा पहिला यसलाई अलिकति यो मञ्चलाई अलिकति सिँगार्नका लागि सबैभन्दा पहिला निर्देशक र सकारात्मक सोच, म पदबाट बोलाइनँ है, सकारात्मक सोचका धनी जनकजी पराजुली सरलाई अगाडि आएर बसिदिनु होला। आसन ग्रहण भन्दिनँ है म, बसिदिनु होला, सिँगारिदिनु होला। यतै बस्नु, यतै बस्नु। त्यसै गरेर एउटा चलचित्र क्षेत्रको एउटा उहाँले चाहिँ उ गर्नु भएको छ।
सेटमा।
अब अर्को पनि एउटा चाहिँ सिँगार्नै पर्यो, त्यसका लागि अर्को सकारात्मक सोचका धनी भन्दा पनि उहाँ हँसिलो मुहारका धनी भन्छु ओम अग्रवालजी, हाम्रो ओएसआई डिजिटलका म्यानेजिङ डाइरेक्टर सबै आइदिनुहोस् न, हँसिलो मुखका धनी। अब यो चाहिँ नि कस्तो छ भनेदेखिलाई यो म्युजिक भिडियो मैले निर्देशन गरे हो। यसमा तिनजना जोडिएको मान्छे भन्ने तिनैजना मेरो प्रिय व्यक्ति। यो कस्तो संजोग मिलेको अहिले भर्खरै मैले सम्झेँ बोल्दा बोल्दै। रेबिका गुरुङ जो चाहिँ नि मैले चलचित्र लिलीमिलीमा काम गराउन खोजेको थिएँ, तर अनफोर्चुनेटली अभाग्यवश मैले काम गर्न पाइनँ र मैले पहिलोचोटि मेरो नजिकको मान्छे भए तापनि पहिलोचोटि काम गर्ने मौका पाएँ। तिनजना मान्छे चाहिँ म पाले पालो भन्छु। रेबिका, नायिका रेबिका गुरुङलाई पनि अगाडि आएर चाहिँ यसो बसिदिनु है। अनि त्यस्तै गरेर अब अर्को फेरि मेरो सबैजना थाहा भएको मेरो बेस्ट फ्रेन्ड, मेरो आत्मीय साथी नरेश भट्टराई, नरेश सरकार, जोसँग म वर्षौँदेखिको हामी यति क्लोज छौँ, तर कहिले पनि काम गर्ने मौका पाइएन।
सरकार सरकार।
यही म्युजिक भिडियोमा काम गर्ने मौका जुर्यो। हजुरलाई पनि अगाडि र सिँगार स्टेज सिँगार हात मिलायो तपाईँसँग, उहाँसँग मलाई डर थिएन, पुरानो भाइ।
बस।
बसौँ,
Thank you.
जय होस् दाइ।
कता बस्नु सरकार? यता बस्नु कि
यतै बसौँ, नायिकासँगै बसौँ आज है।
ए हस् हस्।
बस्नु पनि त्यही छ फेरि, कस्तो ठ्याक्कै मिलेछ, केटी यता केटा यता है।
दाइ नर्भस हुनुभयो।
मलाई डर के थियो भने यो दुईजनालाई को केमिस्ट्री कसरी मिलाउने म्युजिक भिडियोमा भन्ने मलाई डर थियो। तर रेबिकाले नै मलाई म्युजिक भिडियो नै हेर्दाखेरि ओ हामी दुईजनाको केमिस्ट्री कस्तो मिलेको है दा भनेर भन्दैपछि म ढुक्क भएको थिएँ क्या, किनकि भने फेरि उमेर धेरै भन्नु खोजे होइन है, केमिस्ट्री कस्तो मिल्छ कि मिल्दैन भन्ने कुरा हो है।
सरकार मिलाई मिलाई है कुरो चाहिँ।
अब यहाँनिर चाहिँ नि एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले एकदमै सम्मान गर्ने, विशेष गरेर अब हामी एउटा फ्यामिली जस्तो अहिलेका यङ जेनेरेसनका पत्रकार साथीहरूसँग त म त्यत्तिकै क्लोज नै छु। हामी दाजुभाइ दाइ बहिनीको जस्तो सम्बन्ध छ। सिनियर जर्नलिस्टसँग मेरो त्यत्तिकै चाहिँ नि एउटा चाहिँ नि पहिलादेखिकोदेखि नै उहिलेदेखि नै एक किसिमको आत्मीयता छ। सबैभन्दा पहिला म अब यसलाई आसन ग्रहण भन्नु कि चाहिँ नि यसो मेरो उपस्थिति छ है भनेर जानकारी गराइदिनु हुनका लागि वरिष्ठ गीतकार जो मलाई पनि एकदमै मनपर्ने गीतकार हो, तर पनि मैले अहिलेसम्म फेरि काम चाहिँ गर्न पाएको छैन उहाँसँग गर्ने गर्ने भन्दाखेरि र रमाइलो टेलिभिजनका सञ्चालक दाराम पाण्डे सरलाई चाहिँ उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
8 वर्ष पछाडि मैले म्युजिक भिडियो खेलेछु। योभन्दा अगाडि मैले मिलन नेवार आत्मीय उहाँको गीतमा जहिलेसम्म उहाँको त्यो पहिलो गीत नेपालमा जुन बन्यो सुरज श्रेष्ठले डाइरेक्सन गर्नुभएको थियो, त्यसमा मैले खेलेको थिएँ। अनि त्योभन्दा अगाडि मैले एम बरालको निष्ठुरीले छाडेर गइहालेँ, अनि यता सत्यकला राईको तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्डले, अनि मबिबी शाहका केही गीतहरू, झन्डै मैले 1.5 दर्जन म्युजिक भिडियो पहिला नै खेले हो। दयाराम पाण्डेजी यहाँ सँगै हुनुहुन्छ भाइ, हामी सँगै पहिला जान्थ्यौँ कि मेरो काममा दयाराम, दयारामको काममा म जान्थेँ त्यतिखेर। यो चाहिँ लगभग 15 वर्ष अगाडि 20 वर्ष अगाडिका कुरा मैले गरेँ म्युजिक भिडियो खेल्दा। अनि 8 वर्ष जस्तो ग्याप भइसकेको थियो। अनि मिलन सरकारले मलाई गीत छ सपन दाईको भनेर भन्नुभयो। अब सपन कुमार राई मेरो पनि त्यति नै आदरणीय दाई जति अघि मिलन सरकारले भन्नुभयो, अनि एकदम हामीलाई माया गर्ने मान्छे, अनि दाईको गीत भए त हुन्छ नि म खेल्छु भनेर मैले भनेँ, नभए म्युजिक भिडियो नखेलौँ भन्नेमा म बसेको थिएँ, एडहरू मात्र गरिरहेको थिएँ। अनि सरकारले भनेपछि अनि उहाँले के भन्नुभयो भन्दा अब मेरो निर्देशनमा तपाईँलाई फेरि विचार गर्नुहोस् है, उहाँले मलाई स्पष्ट यही भने हो, तपाईँ दुब्लाउनुहोस् पहिला होइन, कति दुब्लाउन खोजेँ त्यो भने जसरी दुब्लाउन पनि सकिएन होइन, जति उहाँले खोज्नु भएको थियो। अनि जब सेटमा अब गइसके पछाडि उहाँ कति कडा निर्देशक भन्ने कुरो मलाई थाहा भयो। साथीमा साह्रै सफ्ट, साह्रै मिलनसार, आत्मीय होइन, तर निर्देशकमा बडो कडा हुँदो रहेछ, गाली गरिहाल्ने। अनि उहाँले अरूलाई गाली गरेर पनि मलाई थर्काउने क्या, सिधै मलाई गाली नगरे पनि त्यो उहाँको बानी यो पनि राम्रो छ, राम्रो काम गरे खुसी बनाउने पनि जान्ने, पुरस्कार पनि दिने, त्यस्तो बानी। अनि उहाँले मलाई धेरै मेहनत गराउनु भएको छ। अनि मलाई अलिकति गाह्रो भनेको चाहिँ लिपसिङ गर्न साह्रै गाह्रो हुँदो रहेछ। तारा प्रकाशको गीत मेलोडियस हुन्छ कि अलिकति लिपसिङ गर्नेलाई थाहा हुन्छ, तारा प्रकाशको गीत गाउन गाह्रै हुँदो रहेछ।
है। त्यो सँगै त्यो गाउनलाई पनि त्यो लिपसिङ गर्ने कुरामा गाह्रो रहेछ। अनि मैले जति सक्दो कोसिस गरेँ हुँ। अनि फेरि म अलिक बोल्ने मान्छे भएर होला म रोमान्सको मामलामा पछाडि नै रहेछु। रेबिका होइन बिचरा गजबको सपोर्ट गर्ने मान्छे होइन मेरो। अब रेबिका पार्टनरको रूपमा भइसकेपछि तपाईँ नलजाउनुहोस् न, तपाईँलाई जे जस्तो सजिलो हुन्छ त्यो गर्नुहोस्, कम्फोर्टेबल म तपाईँलाई बनाउँछु भनेर उसले कम्फोर्टेबल बनाउन मलाई खोज्या खोजे गरे हो। तर म आफै नर्भस भयो क्या, धेरैचोटि त्यो नर्भस भएँ। तर दुई चारचोटिको टेक पछाडि अनि मलाई सहज भयो अनि उहाँले गरेर देखाउनुहुन्थ्यो। र यो जति मैले जे गरेको छु, मैले त धेरै कुरा बिर्सी पनि सकेको छु। त्यो सम्पूर्ण सिकाउने त्यो तरिका, त्यो टेक्निक चाहिँ मिलन सरकारले नै हो। Thank you सरकार। अनि अब यसपछि उहाँले के भन्नुहुन्छ कुनै थाहा छैन, फिल्ममा लिने नलिने कुरो होइन। अब अलिकति उहाँको चाहना चाहिँ साथीले राम्रो बेस्ट काम गरिदियो भनेदेखि साथीलाई खेलाएको होइन, एउटा कलाकार छानेको होस् भन्ने पनि छ। त्यही भएर उहाँले मलाई कलाकार बनाउनलाई यो प्र्याक्टिस गराएको हो कि यो पहिलो प्लेटफर्म मलाई यो दिएको हो कि जस्तो लाग्छ मलाई। के कसो सरकार?
भनेपछि गोर्खा वरियर मात्रै इच्छा
सही सही हो, एकदम सही।
होइन, गोर्खा वरियर नभए पनि अर्को रोमान्टिक फिल्म बन्दैछ नि त।
रोमान्टिक नै
त्यो कुरो छ। अब सजिलो हुँदै गएको छ, किनकि यो अलिकति सुरुमा खुल्न गाह्रो रहेछ होइन, देखिया छ भन्ने कुरा हो, किनकि यो रमाइलो अलिकति मैले जोड्न खोजेको कुरा होइन।
प्र्याक्टिस।
अब यदि त्यो चाह राख्यो भने नहुने भन्ने कुरा होइन, त्यहाँमाथि सिकाउने मान्छे निर्देशक सफल भयो अथवा निर्देशक अलिकति कुशल बुझाउन सक्ने भयो भने अझ सहज हुँदो रहेछ। मलाई चाहिँ एउटा आत्मविश्वास, आत्मबल बढाएको छ। अब यस पछाडि एक दुईवटा म्युजिक भिडियो खेल्ने अफर पनि आएको छ, सम्भवतः खेल्छु होला।
भिडियोमा जस्तो तोरीबारीमा गएर लभ गर्नु
ए रियलमा? रियलमै त तोरीबारी गइएन। अब म त उखुबारीको मान्छे, त्यो भनेको तराईमा त उखु हुन्छ नि त बढी होइन, सरबारमा।
भिडियोमा गैँडाले उखाले उखुदारी उखाले रहेछ।
प्रदीप हाँस्नु थाल्यो त्यहाँ।
सक्यो होला है।
सक्यो
अब रेबिका।
सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिलन दाससँग एक फर्स्ट टाइम काम गर्न पाउँदाखेरि एकदम रमाइलो भयो। I hope अगाडि पनि काम गर्न पाइराखौँ। नरेश सरसँग पनि एकदम रमाइलो भयो। मलाई चाहिँ पिकनिक गएको जस्तो फिल भइरहेको थियो कि, एकदम क्लोज क्लोज मान्छेहरू होइन। अनि धेरै जस्तो चाहिँ म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ मैले साडी लगाएको छु। सो साडी लाउन यति गाह्रो भयो, त्यो पनि यति छिटो मैले साडी लाउन सक्दो रहेछु भनेर पनि मलाई थाहा थिएन। So it was very much good experience. अब त्यही नै हो। Thank you. It मलाई एकदम रमाइलो भयो। अनि त्यसपछि त्यही हो। Thank you.
Dress. Game is my dress.
Okay, मलाई थाहा छैन, तै पनि it's fine. अब
रियालिटी हो।
रमाइलो भयो।
हिरोइनसँग नै सबभन्दा पहिलो काम भयो मेरो अहिलेलाई होइन, म्युजिक भिडियो।
Game is the फर्ममा हुनुहुन्छ।
अब यसपछिको रहर भनेको यिनीभन्दा अलिक जेठी जेठीसँग, धेरैसँग।
अब मिथिला शर्मासँग दाइ सबभन्दा जेठी मिथिला शर्मा।
हजुर होइन, मिथिला दिदीसँग त दिदी भाइकै खेलौँला नि, आमा छोरा दिदी भाइ खेल्दा के त फरक छ,
भुवन जङ, वर्षु दिदी, भुवन जङ, सबभन्दा जेठी काइन्छ गर्नु।
त्यो दिन पनि आउला काम गर्ने बिस्तारै।
दाइलाई अब फिल्ममा चाहिँ कहिले देख्न पाइन्छ? बागचाल त बन्द भयो क्या।
यो बागचालको क्वेसनले पनि मलाई कहिले नछोड्ने हो, बागचालको कुराले। यो
कसले बनाउनु लाग्छ त्यो
गर्ने त रहर होला फिल्ममा।
अब अलिकति रहर बढाएको छ क्यारेक्टर रोल क्या, जस्तो हिरो नै भएर अथवा त्यो गीत गाउनु पर्ने रोलहरू अथवा यस्तो रोमान्स गर्नुपर्ने रोल होइन, त्यो क्यारेक्टर बेसको रोलमा चाहिँ खेल्ने मलाई रहर छ। अब कुरा पनि भएको छ, 2077मा सम्भवतः म एउटा फिल्ममा आउँछु होला, त्यो एउटा तयारी छ, स्क्रिप्ट बन्दैछ, मिलन सरकारले नै डाइरेक्सन गर्ने हो त्यो फिल्म।
भनेपछि मिलन दाईभन्दा बाहिर जानुहुन्न तपाईँ?
अहिले जान्न, किनकि मलाई सबभन्दा नजिकबाट बुझेकै उहाँले हो होइन, अनि उहाँसँगै काम हुन्छ। त्यो चाहिँ नेपाल र युरोपमा खिचिने फिल्म हो त्यो फिल्म
बोबी टु।
बबी टू होइन, बबी टूमा त उहाँहरू नै हुनुहुन्छ।
क्या है?
धेरै पहिला भाउजूसँग लभ पर्दाखेरि खेले हो होइन, एडहरू खेलेँ मैले बेलामा, अहिले तुरुन्तलाई छैन।
ए तत्काल चाहिँ छैन योजनामा।
अब फेरि अहिलेलाई ठ्याक्कै जोडी त्यसरी आउँदाखेरि अलि एज नमिल्ला कि जस्तो
धेरै कलिलो, हजुर धेरै कलिलो भयो।
अलिकति। अघि त्यो आइहाल्यो होइन। अघि मिलन सरकारले भनेको सोह्रै आना सही कुरा हो। म साँच्चीकै सोझो मान्छे हो।
सोझै मान्छे हो
पत्याउँछ
कसैले पत्याएन।
यो कुरामा र यो मानेमा उहाँ सोझै हो, त्यो म चाहिँ नि निर्धक्क साथ भन्न सक्छु।
यो चाहिँ नहाल है युट्युबमा।
दाइ तपाईँ
निर्धक्क साथ म
नभन्नुहोस् कि दाइ, तपाईँ गाह्रो पर्छ दाइ तपाईँ।
होइन, निर्धक्क साथै म भन्छु, म उहाँलाई प्रोटेक्ट गरे होइन।
तर निर्धक्क साथ सङ्गत।
होइन, पक्का। अब यदि यो कुराको प्रमाण अझ खोज्ने हो भने हाम्रो एडिटर, हाम्रो प्रज्वलित भाइलाई सोद्धा पनि हुन्छ। उसले त जति पनि त्यो टेक छ उसले काटेर जुन एडिट गरेर मिलाएको छ, बाउ मेरो हात कापेकै होइन त,
हो।
प्रमाण त्यहाँ पनि त हो नि एडिटर भइसकेपछि।
कमा गर्ने दाइ तपाईँले।
आफ्नै हातको हो।
ठिक छ, यो नहोस् पनि कसरी, यत्रो भाइहरूको दाईमा सङ्गत त भाइहरूकै हो नि।
दाइ र मिलन दाइ भएर नि कहाँ भएको, मिलन दाइ पनि सोझो हुन्छ नि त।
ओ नरेश के हो?
अब जनक सर, ओम सर के भन्नुहुन्छ तपाईँहरू?
मैले बोलेँ कि बोल्दैन।
दयाराम के छ भनाइ?
अनि यो कहिलेदेखि यो रिलिज हुन्छ जस्तो यो?
होइन, रिलिज आजै हुन्छ यो। आज रिलिज भइ पनि सक्यो होला। अब चाहिँ म आज अलिकति ओमजीलाई मैले यहाँ राख्नुको कारण चाहिँ के हो भनेदेखिलाई उहाँ त्यति धेरै बोल्नुहुन्न, आज तपाईँको शब्द तपाईँकोबाट केही बोल्नै पर्छ। किन?
पाइरेसी गर्नेलाई हामी हनुमान ढोकामा गएर केस पनि हाल्छौँ, न केसको सुनाइ छ, न प्रोड्युसरलाई चाहिँ हामीले प्रोड्युसरसँग चाहिँ हामीले किनिसके पछाडि न प्रोड्युसरले हामीलाई हेल्प गर्छन्। सयमा एक दुईजना प्रोड्युसरले मात्रै हामीलाई हेल्प गर्छन्। पाइरेसी भयो, हामीले हाम्रो पार्टीको पैसा लिइसकिहाल्यौँ, अब के मतलब भएर हामीलाई भन्ने फिल भइरहेछ क्या। अब चाहिँ मैले अहिलेसम्म चाहिँ मैले म्याक्सिमम् लगानी गरेर भनौँ न, मैले 2057 साल कतिमा मैले एउटा स्ट्याटस पनि हालेको थिएँ वेबसाइट डिजिटलबाट, मेरो पर्सनल उसबाट हालेको थिएँ। 57 सालबाट म काठमाडौँमा असोज महिनाबाट म यहाँ काठमाडौँमा वेबसाइट डिजिटल भन्नु मतलब केही कामको सिलसिलामा काठमाडौँ आएको थिएँ। आइसके पछाडि चाहिँ मैले भनौँ न केही काम गर्ने लक्ष्य लिएर मैले आफ्नो चाहिँ धान काटाको मेरो आफ्नो बिजनेसहरू छोडेर मैले वेबसाइट डिजिटल मतलब फिल्म लाइनको राजेश हमालको अथवा निखिल उप्रेतीको भुवन केसीको फोटो हेर्दा हेर्दा हामी फिल्म हेर्न जान्थ्यौँ पहिला गाउँमा। अनि गइसके पछाडि चाहिँ यस्तो साथीहरूसँग चाहिँ अथवा यो उहाँहरूलाई चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने मेरो चाहना थियो। त्यतिखेर त्यो ठाउँमा पनि हिन्दीका पोस्टर पनि लागेको थियो, म बोर्डर एरियामा बस्थेँ, हिन्दीका पोस्टर पनि थियो। तर मलाई चाहिँ सुरुबाटै नेपालमा नेपाली फिल्ममा नेपालको हिरोहरूसँग भेट्ने मेरो रहर पनि थियो, अथवा म काम गर्दाखेरि चाहिँ म नेपालमै जन्मेको, म नेपालमै काम गर्नु अथवा नेपाली इन्डस्ट्रीमा चाहिँ केही काम गर्नु, गीत सङ्गीतमा केही काम गर्नु मलाई इन्ट्रेस्ट चाहिँ भइरहेको थियो। त्यस पछाडि चाहिँ मैले राम्रो मेरो बिजनेस थियो त्यहाँनिर, धान काटाको राम्रो बिजनेस थियो। त्यस पछाडि त्यो समयमा चाहिँ मेरो दाइ काठमाडौँ बस्नुहुन्थ्यो, विशाल बजारमा उहाँले पसल खोज्ने, म विशाल बजारमै पसल गर्छु भनेर पसलको खोज्ने सिलसिलामा हुनुहुन्थ्यो। त्यस पछाडि म काठमाडौँ आएँ, दाइले मलाई बोलाउनु भयो, काठमाडौँ आएँ। आइसके पछाडि चाहिँ मैले दाइले मलाई के भन्नुभयो भने विशाल बजारमा 223 नम्बरको पसल मैले भेटिरहेको छु, त गर्छस् भने गर्नु त भनेर भन्नुभयो। के काम गर्छस् त भनेर भन्नुभयो मलाई। भनेपछि म गएर काम गर्दा चाहिँ नेपाली फिल्मकै काम गर्छु भनेपछि दाइले मलाई त्यो पसल जिम्मा दिनुभयो। त्यतिखेर भाडा चाहिँ 8,000 रुपियाँ मैले भाडा तिर्थेँ। पसल जिम्मा दिएपछि मैले त्यही पसलमा चाहिँ अब नेपाली फिल्मको काम त गर्ने, कसरी गर्ने त, अब केही पनि आइडिया छैन। नभएपछि मलाई एकजना साथी प्रेम कुमार लामिछाने भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो पसलमा चाहिँ त्यतिखेर दाइले चाहिँ त्यो पसलमा चाहिँ गेम सफ्टवेयर किन्ने प्लान गेम सफ्टवेयर राख्ने प्लान गर्नुभएको थियो। तर दाइले चाहिँ मलाई चाहिँ होइन, म गेम सफ्टवेयर राख्न खोजिरहेको छु, तर तँलाई अगर त्यस्तो मन छ भने चाहिँ त यो पसल चाहिँ त जिम्मा ले नि त, म अर्कै काम गर्छु भनेर दाइले मलाई पसल जिम्मा दिनुभयो। अनि त्योभन्दा अगाडि चाहिँ हामीले गेम सफ्टवेयरहरू चाहिँ चाइनाबाट पाकिस्तानबाट चाहिँ दाइले इम्पोर्ट गरेर ल्याउनुहुन्थ्यो। ल्याइसके पछाडि त्यो चाहिँ एउटा गोदाममै राखेर जहाँ आफ्नो कोठा थियो त्यो कोठामा राखेर सप्लाई गर्नुहुन्थ्यो। सप्लाई गर्दाखेरि चाहिँ त्यो सप्लाईको बेलामा चाहिँ म पनि दाइसँगै बस्थेँ। बस्दाखेरि चाहिँ कस्टमरहरू किन्न चाहिँ हाम्रो घरमै आउँथ्यो भनौँ न, रुममै आउँथ्यो। आउँदाखेरि चाहिँ त्यतिखेर एकजना मान्छेसँग चिनजान भएपछि उहाँले के भन्नुभयो भने तपाईँले नेपाली फिल्मको काम गर्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु भनेर भन्नुभयो। ल गर्नुहोस् न त भनेर मैले गरेँ। गरिसके पछाडि 57 सालबाट मैले नेपाली फिल्मको काम सुरु गर्दाखेरि मैले पहिला फिल्म चाहिँ अङ्गरक्षक 2,01,000मा किनेको थिएँ। अस्ति चाहिँ इन्टरभ्यूमा जानेर मलाई एकजना साथी क्यापिटलबाट इन्टरभ्यू लिन आउनुभएको थियो, उहाँले चाहिँ मैले 2,01,000 भन्दाखेरि उहाँले 3,01,000 भनेर छापिदिनु भएको छ। तर मैले चाहिँ उहाँलाई इन्टरभ्यूमा चाहिँ 2,01,000मा मैले फिल्म सुरुवात गरेको त्यो फिल्मबाट। त्यस पछाडि फिल्म किन्दै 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 गएँ, मलाई अब काम गर्न धेरै गाह्रो भयो। 2 लाखको फिल्मलाई 4 लाख पनि दिन थालिसकेँ। त्यतिखेरको म अलिकति राम्रै पनि थियो, काम गर्दै गएँ, ठिकै छ। त्यस पछाडि चाहिँ मलाई अब चाहिँ पैसा मलाई चाहिने भयो भनेपछि मेरो दमकको घरबारी बेचेँ, मेरो आफ्नो अंश भण्डामा भेट्दाखेरि मेरो 1.5 करोड जति मेरो आफ्नो मेरो अंशमा 1.5 करोड जति सामान पैसा जति भेटिने भयो। अनि हामी दाजुभाइ चाहिँ एउटै जोइन्टमा घरमा बस्थ्यौँ। गर्दैपछि चाहिँ मेरो कान्छो भाइले चाहिँ त्यो घर म राख्छु नि त ल तिमीहरूको अंशभण्डाको, त्यतिखेर भाइको चाहिँ बिजनेस राम्रो चलिरहेको थियो, उसले चाहिँ फाल्टै फाल्टै काम गर्दाखेरि चाहिँ ल ठिक छ नि त, ल म राख्छु नि त यो घर, तिमीहरूको भाग कति छ म तिमीलाई टाइममा पैसा तिर्छु, जहाँबाट ल्याएर तिर्छु भनेपछि चाहिँ मैले मेरो भाग चाहिँ 1 करोड 56 लाख रुपियाँमा त्यतिखेर मेरो अंशभण्डा बेचेर मैले त्यो पैसा पनि फिल्ममै गरेको हो क्या। त्यो घर चाहिँ मैले मेरो अंशभण्डा चाहिँ लिएको भनेको 1 करोड 56 लाख चाहिँ 2063 सालमा मैले पैसा लिएको त्यहाँबाट। त्यो ल्याएर पनि मैले 1 करोड जति चाहिँ इन्भेस्टै गरेँ र 50-60 लाख रुपियाँको चाहिँ दमकबाट जग्गा किनेर फेरि राखेँ। त्यो जग्गा पनि मैले जेरी फिल्म, मुखौटा फिल्म र यो अर्को मैले एउटा टलक भर्छ टुल्कै किन्दाखेरि त्यो जग्गा पनि मैले त्यतिखेर मैले 32 लाखमा किनेको थिएँ। त्यो बिचमा मलाई त्यो जग्गाको धेरै राम्रो दाम आएको थियो, 80 लाखसम्म दिन आएको थियो। त्यतिखेर फिल्मको नसा भएपछि त्यो जग्गा फेरि मैले लगाएर 36 लाखमा बेचेँ। फेरि 80 लाख रुपियाँमा पनि मलाई दिन आएको थियो, त्यो 80 लाख रुपियाँ मैले त्यतिखेर बेचिनँ, यो चाहिँ घर बनाउनु पर्छ, आफ्नो दमकको केही पनि छैन भन्ने लागेको थियो। त्यस पछाडि अब होइन, अब फेरि फिल्मको नसा भएपछि यो फिल्म पनि चाहिने, त्यो फिल्म पनि चाहिने, फिल्मको अब हरेक ऊ भयो रस बिजिसके पछाडि मैले त्यो जग्गा पनि 36 लाखमा लगेर बेचेँ। 36 लाखमा बेच्दाखेरि पनि त्यो पैसा पनि मलाई 5 लाख रुपियाँको चेक उहाँले दिनुभएको थियो, अरू पैसा दिनुभएको थियो, 5 लाखको चेक पनि पास भएन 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 भएन, बिस्तारै पास गरिसकेको थिएँ। त्यस पछाडि 5 लाख लिनलाई पनि धेरै झगडा गर्नु पऱ्यो, ल ठिकै छ भनेर 1-1.5 वर्ष पछाडि 5 लाख पनि पाइयो।
त्यो किन्ने मान्छेहरू पनि छन् साथीहरू त्यहाँ, साथी त्यो साथीको नाम पनि नभनौँ, नजिकै मान्छे हो ल ठिकै छ। त्यति गर्दाखेरि 1 करोड 56 लाख पनि इन्भेस्ट गरियो। गरिसके पछाडि अब मलाई गाह्रो भयो, अब के गर्ने त, अब फिल्म किन्दा त धेरै इन्भेस्ट लाग्ने भयो। काम गर्दै गएँ, अब म ब्रान्ड बनाउँछु, ब्रान्डको भ्यालु पछि गएर राम्रो भ्यालु बनाउँछु भनेर म लाग्दै जाँदाखेरि चाहिँ मैले भ्यालु बनाउनलाई त अब मलाई धेरै अझै लगानी लाग्ने भयो। त्यस पछाडि मेरो आफ्नो रिलेसन साथीभाइसँग मैले 2-4 करोड रुपियाँ पैसा माग्ने प्लान गरेँ। माग्दाखेरि को को छ त मेरो क्याटेगोरीमा बस्ने त साथीभाइ, को कोले मलाई 2-4 करोड रुपियाँ दिन्छ त, त्यतिको त पैसा दिँदैन भनेपछि मैले लिस्ट बनाएँ। आफ्नो लिस्ट बनाउँदाखेरि चाहिँ मलाई यो मान्छेले 10 लाख रुपियाँ पत्याउँछ, यो मान्छेले 10 लाख रुपियाँ पत्याउँछ भनेर लिस्ट बनाएँ। गर्दा ती साथीभाइसँग 1-1.5 करोड 2 करोड रुपियाँ सापट्टि मागेर मैले यो कम्पनी अहिले इस्टाब्लिस गरिरहेको छु। तर मलाई काम गर्ने वातावरण अलिक गाह्रो भयो। एउटा त हामीले फिल्महरूको ट्रेलरहरू, टिजरहरू अथवा गानाहरू हाल्दाखेरि हामीले यसो नेपाली न्यू मुभी सङ भनेर हालेको हुन्छौँ, तर कति ठाउँ हामी देख्छौँ कि न्यू नेपाली न्यू फिल्म भनेर, जस्तो वीर विक्रम 2मा मैले मिलन दाइको फिल्म किनेँ, अहिले वीर विक्रम 2 फिल्म भनेर चाहिँ नेपाली न्यू मुभी वीर विक्रम 2 भनेर आइरहेको छ क्या युट्युबमा। त्यो जब ट्रेलर हालेको छ भने मान्छेहरूले चाहिँ साथीभाइहरूले जसले पनि त्यो ट्रेलरै भनेर मेन्सन गरिदिनु पर्ने क्या, फिल्म भनेर मेन्सन गरिदिन्छन्, अहिले फिल्म आयो होला भन्ने हुन्छ। जुनसुकै फिल्म मैले अझ अहिलेसम्म 350वटा मुभी किनिसकेँ। मेरो सोच भनेको पैसा कमाएर ठुलो के गर्ने भन्ने सोच छैन क्या। मेरो चाहिँ कस्तो छ भने जहाँ जुन ठाउँमा पनि गरिब दुखीलाई कुनै ठाउँमा गाह्रो भइरहेछ भने त्यो ठाउँमा चाहिँ हामीले सहयोग गर्न सकौँ। अब अगर हाम्रो घरमा पनि जाडोमा बच्चाहरू सिरकभित्र ब्ल्याङ्केटभित्र तातोमा बसिरहेछ भने कसैको बच्चाहरू पनि जाडोमा बाहिर चाहिँ नथर्कोस्, नबसोस् भन्ने मेरो चाहना हो क्या। मैले जति पनि पैसा कमाउँछु मलाई पुरा बिल्डिङ बनाएर के गरौँ भन्ने मेरो सोच छैन। मलाई चाहिँ जुन ठाउँमा पनि बच्चाहरूलाई खाना नपाएको बच्चाहरूलाई हेल्प गरौँ र कुनै ठाउँमा लाउन नपाएको बच्चाहरू अहिले पनि वर्षमा मैले 5 लाख 7 लाख रुपियाँ अहिले पनि खर्च गरिरहेको छु, तर म यसो न्युजमा आइरहेको छुइनँ। मैले यो गरेको चाहिँ 2060-61 सालदेखि नै मैले सहयोग गरिरहेको छु। त्योभन्दा अगाडि पनि धेरै गरेँ, तर त्यो 60-61 सालदेखि चाहिँ वर्षमा मैले 5-7 लाख रुपियाँ चाहिँ खर्चहरू गरेर आइरहेको छु है। तर मलाई चाहिँ अहिले चाहिँ फिल्म किन्दाखेरि चाहिँ धेरै गाह्रो भएको, कस्तो भने 30-40 लाखको फिल्म किनिन्छ र बिजनेस भनेको चाहिँ गाना हालिन्छ, गाना क्लिक भयो। अहिले जस्तो घामट सेरेको गाना साली मन पऱ्यो भने गाना हिट भएको छ, गाना सर्च 37 मिलियन भएको छ, तर बिजनेस कति भयो त भनेर हेर्दाखेरि चाहिँ $4,000 $4,200 देखिन्छ। अब I don't know, मलाई पनि थाहा छैन कसरी बिजनेस यति भयो त भन्दाखेरि चाहिँ नेपालबाट 70% नेपालबाट हेरेको देखिन्छ क्या। अब जति पैसा आएको छ युट्युबले जति मेन्सन गरेको त्यति पैसा त हामीलाई दिने हो, तर किन्दै जाँदाखेरि 30-40 लाख रुपियाँ लाएर फिल्म किन्ने तर बिजनेस चाहिँ एकदम 10-12 लाखदेखि बिजनेस गर्न सकिएन। अनि मैले भिडियो पसल भन्ने एउटा एपसँग चाहिँ अहिले अमेरिकामा बनाएको एप हो, त्योसँग चाहिँ सहकार्य गर्ने, बाहिरको एप राम्रो छ भनेर बुझेपछि चाहिँ त्यो एपलाई मैले फिल्म दिइसके पछाडि चाहिँ के गर्ने त भन्दाखेरि फिल्म त दिने, दिइसके पछाडि त उसको एपको भ्यालु बढ्छ, त्यस पछाडि भ्यालु बढिसके पछाडि चाहिँ भोलि त मलाई त गाह्रो हुन्छ भनेपछि हाम्रो एउटा टर्म कन्डिसनमा चाहिँ एउटा यस्तो मिलेर आयो कि ल ठिक छ, यो एप चाहिँ OSR डिजिटलको एप हो, अथवा दुईजनाको हामी सहमति भएर 50-50% यसको सेयर हो, ल अब यसलाई फिल्म हाल्ने, यसलाई सहकार्य गरेर अगाडि बढाउने, बढाइसके पछाडि यसको मूल्य जति पनि हुन्छ पछि बेच्दा पनि 50-50 हो भन्ने एउटा सहकार्य हामीले गऱ्यौँ। गरिसकेपछि मुभी सुभी हाल्यौँ। अब मुभी हाल्दाखेरि पाइरेसी भयो, जात्रा जात्रा फिल्म पाइरेसी भयो। पाइरेसी भइसके पछाडि कहाँबाट पाइरेसी भन्दाखेरि अमेरिकाबाट भयो। मैले भिडियो पसललाई फोन गरेँ, मेरो आफ्नो पार्टनरलाई फोन गरेपछि त्यो पाइरेसी गर्ने मान्छे पनि प्रमाण भयो, भेट भयो, सबै पत्ता लाग्यो। लागिसके पछाडि अब होइन मलाई एकचोटि मैले गल्ती गरेँ, जानी नजानी जान नजानमा गल्ती गरेँ, मलाई सरी भनेर माग्यो। त्यस पछाडि अब गल्ती सबैले यसरी गर्छन्। पहिला पाइरेसी छापा हान्न जाँदा पनि धेरै ठाउँमा छापा हान्न गयो, छापा हानेपछि फेरि हामीले पुलिसलाई नै होइन अब यो केस रिटर्न लिनुपर्ने देखियो क्या। जस्तो एउटा लेट छापा हान्न जाँदाखेरि जेन्ट्सलाई पक्रेर हामीले लान्थ्यौँ, पुलिसले लिएर जान्थ्यो। जाँदाखेरि उहाँको बालबच्चाहरू उहाँको मिसेसहरू देख्दाखेरि हामीलाई झन् चिन्ता यस्तो भयो कि हामीले गलत काम गरिरहेछौँ, यो काम चाहिँ गर्नु हुँदैन जस्तो फिल भयो हामीलाई। त्यस पछाडि अब व्यवसाय यही गरिरहेछ, घरबारी पनि यसै बेचिसक्यो, के गर्नु भनेर लाग्यो भन्दाखेरि चाहिँ तर यहाँ हामीलाई चाहिँ साथ दिने मान्छेहरू कमी भयो। साथ दियो भने अझै पनि के छ भने म अझै पनि हरेस खाएको छैन, साथ दियो भने मलाई अझै पनि मिलेर हामी केही गरौँ, जति पनि कमाएको हुन्छ मलाई यस्तो यो गरौँ त्यो गरौँ भने मेरो पहिला मैले अघि पनि भनिसकेँ मलाई सोख छैन, केही गरौँ भन्दाखेरि चाहिँ गरिब दुखीलाई सेवा गरौँ र राम्रो तरिकाको एउटा नाम कमाउँ। भोलि पनि बाबुआमाले आखिर मर्दा पनि जन्मिँदा पनि केही लिएर आएको थिएन, मर्दा पनि केही लिएर गइँदैन। तर यहाँ चाहिँ एउटा बाबुआमाले मलाई के चाहिँ भन्नुहुन्थ्यो भने त काठमाडौँबाट पैसा कमाइस् भने ठिकै छ, राम्रो गर, केही छैन, तर पैसा कमाइस् भने नाम चाहिँ तेरो बिगारिस् भनेदेखि त्यो पैसाको मलाई भ्यालु मतलब पनि छैन, पैसा पनि चाहिँदैन, बरु पैसा नकमाउनु तर तेरो इज्जतले चाहिँ त बस्नु भनेर मलाई भन्नुभएको थियो। म त्यही अनुसार हिँडिरहेको छु होइन। तर तपाईँहरूको सपोर्ट चाहियो, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। र मलाई चाहिँ जस्तो अब कुनै केस पर्दाखेरि पनि मेरो कुनै पनि सिद्धान्त गलत छैन। हेर्नुहोस्, म कुनैलाई पनि यसो गरौँ उसो गरौँ भन्ने छैन। अहिले बरु मैले कति ठाउँमा चेक दिएको छु, फिल्मको लागि एडभान्स दिएको छु, कति ठाउँमा त मलाई फिल्म पनि आएन। तर मैले अहिले पनि त्यो केस त्यो मान्छेहरूलाई केस किन नहालेको भने हाम्रै क्षेत्रको इज्जत हुन्छ। कति सङ्गीतकारलाई दिएँ, कति प्रोड्युसरलाई दिएँ, कति कहाँ दिएँ, त्यो मैले केस हाल्न सक्छु, मसँग प्रुफ पनि छ। तर म किन हाल्दिनँ भने हाम्रै क्षेत्रको इज्जत हुन्छ भनेर मैले केस नहालिकन बसिरहेको छु। तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो र OSR डिजिटललाई अगाडि बढाउनु पऱ्यो भनेर मेरो यति नै तपाईँहरूलाई बिन्ती।